मानिसहरूले त्यो ढङ्गले पनि हेर्न खोजेको त देखिएकै छ, तर सत्य त्यो चाहिँ होइन। गएको 4-5 महिनादेखि नै प्रधानमन्त्रीजीसँग मेरो लगातार केही विषयमा गम्भीर छलफल हुँदै आएको थियो। गएको 2-2.5 महिना अगाडि त झन्डै झन्डै त्यति बेला पनि सरकारको यो गठबन्धन कायम रहने हो कि होइन भन्ने स्थिति बनेको थियो। यो सबैलाई थाहा भएको कुरा हो। नेपाली कङ्ग्रेससँग हाम्रो कुराकानी चलिराखेको थियो। त्यसकारण जसरी भन्ने गरिया छ आकस्मिक या जस्तो प्रधानमन्त्रीजीले पनि भन्नुभयो सरप्राइज दिइयो मलाई भनेर, त्यो बिल्कुल सत्य होइन। त्यो व्याख्या जो आएको छ नि 2-3 महिनादेखि नै यस्तो हुँदै आएको थियो भन्ने व्याख्यासँग सरप्राइज एट्याक गरेको भन्ने चाहिँ त्यो मिल्दै मिल्दैन। त्यसकारण यो आकस्मिक ढङ्गले भएको, अचानक चाहिँ प्रधानमन्त्री हुने हतारले यसो गरेको भन्ने कुरासँग कुनै तथ्य छैन, त्यो सत्य होइन। 2-3 महिनादेखि नै चलिराखेको थियो यो कुरा। विषय मुद्दाको मुख्य रूपमा एउटा त हाम्रो लागि असाध्यै बढी गम्भीर भएको विषय शान्ति प्रक्रियालाई टुङ्ग्याउने विषय हो। दोस्रो, देशको राष्ट्रिय एकतालाई कसरी कायम राख्ने र सुदृढ गर्ने भन्नेसँग पनि यो सम्बन्धित छ। किनभने एउटा पर्टिकुलर सोच अनुसार राष्ट्रलाई लैजाने कि सबै जाति भाषा क्षेत्र सबैलाई समेट्ने ढङ्गले लाने भन्ने यो मामिलामा पनि कहीँ न कहीँ मुद्दामा अन्तर परेकै हो। अर्को, प्राधिकरणबाट गर्ने कामहरू पुनर्निर्माणका कामको गति कसरी लिने भन्ने कुरामा पनि छलफल हुँदै आएकै हो। अर्को, संविधान कार्यान्वयनको विषयमा पनि त्यसरी नै गम्भीर छलफल हुँदै आएकै थियो। यो सबै पृष्ठभूमिमा हेऱ्यो भने यो अचानक भएको पनि होइन। मैले त फेरि अन्तिम समयसम्म राष्ट्रिय सहमतिको सरकार बनाउनु हरेक दृष्टिकोणले उचित छ भनेर मन लागिराखेकै थिएँ। सबैलाई थाहा छ, मैले पब्लिकली बोल्दा जहिले पनि राष्ट्रिय सहमतिको पक्षमा ओलीजीको सरकार बनाउनुभन्दा अगाडिसम्म पनि मैले नेपाली कङ्ग्रेस पनि सरकारमा आउनुपर्छ भनेको त सबैलाई थाहा छँदैछ। र पछिल्लो एमालेसँग अथवा प्रधानमन्त्रीजीसँग भएको 9 बुँदे समझदारी र 9 बुँदे सहमति र 3 बुँदे समझदारी पनि त्यो गठबन्धनलाई पनि कायम राख्ने र नेपाली कङ्ग्रेसलाई पनि सरकारमा ल्याउने वातावरण बनाउने भन्नेसँग सम्बन्धित थियो। तर पछि जब प्रधानमन्त्रीजीले त्यो कुरालाई इन्कारै गरिदिनु भयो अनि हाम्रो अगाडि चाहिँ नयाँ ढङ्गले सोच्नुको विकल्प रहेन। त्यही गठबन्धन कायम राख्न सक्ने स्थिति चाहिँ ओलीजीले सक्नुभएको भन्ने छ क्या मेरो। प्रधानमन्त्रीजीले नै त्यो 9 बुँदे र 3 बुँदेलाई रिजेक्ट गरिसकेपछि हामी बसिराख्न सक्ने ठाउँ नै भएन। त्यही कारण यो सबै सन्दर्भ र पृष्ठभूमिमा हेऱ्यो भने यो कुनै आकस्मिक कुरा पनि होइन, यो कुनै प्रधानमन्त्री बन्ने चाहिँ हतारो भन्नेसँग त यसको कुनै सानो सम्बन्ध नै छैन। त्यो त्यसरी बुझ्न हुँदैन। यो चाहिँ युद्ध र शान्तिको कुरो गर्दा र सम्झौताको कुरा गर्दा सम्झौता तिनीहरूसँगै हुन्छ जो युद्धरत छन्। सम्झौता हुने स्थिति भयो भने या फाइट टु फिनिसकै स्थिति हो भने पनि तिनीहरूकै बिचमा हुने हो। र नेपालमा जो शान्ति सम्झौता भयो अन्ततः नेपाली कङ्ग्रेस र माओवादीको बिचमै भयो, किनकि ती दुईटा नै आइडियोलोजिकल लेभलमा पनि, वैचारिक लेभलमा पनि, व्यवहारिक चाहिँ लेभलमा पनि आपसमा चाहिँ सङ्घर्षरत पक्ष भनेका उनीहरू दुइटै थिए र अन्ततः सम्झौता पनि उनीहरू दुइटाकै बिचमा हुनु अनिवार्य थियो। यो कुनै संयोग मात्रै होइन, गिरिजाप्रसाद कोइराला र मेरो बिचमा हस्ताक्षर हुनु त्यो ऐतिहासिक रूपले सम्झौताको एउटा सिद्धान्त र मान्यता अनुसार नै थियो। र यो प्रक्रिया टुङ्ग्याउनको लागि फेरि प्राकृतिक कोर्सका नेचुरल कोर्स के हो भने कङ्ग्रेस समेत चाहिँ त्यसमा सहभागी हुन अनिवार्य छ र मात्रै यो कोर्स टुङ्गिन्छ। एमाले त्यसमा खेल्ने भूमिका भनेको कहीँ न कहीँ बीचको भूमिका मात्रै हुन सक्छ, निर्णायक भूमिका हुन गाह्रो हुन्छ। तपाईँहरूले कतिको नोट गर्नुभयो, अस्ति प्रधानमन्त्रीले एउटा कुरा भन्नुभयो नि, टाउको मूल्य तोक्नेहरू र चाहिँ बन्दुकैबाट सबै चिज ठिक गर्छन् भन्नेहरू अहिले अघिल्लो रोमा बसेका छन् भन्नुभयो उहाँले। त्यो दुईटा नमिलेको भए त नेपालमा शान्ति सम्झौतै हुने थिएन नि त। त्यस त्यो सम्झौतालाई एउटा तार्किक निष्कर्षमा या त्यसको चाहिँ लजिकल निष्कर्षमा पुर्याउने भनेकै चाहिँ दुईटाको बिचमा त समझदारी हुनै पर्छ। त्यसमा एमालेको रोल सहयोगी हुन पनि पर्छ, हुँदै आएको पनि हो। मैले फेरि त्यो शान्ति प्रक्रिया गर्ने बेलामा मैले त्यहाँ पनि भने, एमाले त्यति बेला माधव नेपाल पार्टीको महासचिव हुनुहुन्थ्यो, उहाँको पनि कम मेहनत चाहिँ छैन शान्तिको वातावरण बनाउन त। अझ मसँगकै अन्तर्क्रिया भन्ने हो भने त माधवजीसँग बढी भएको छ। ठाउँ ठाउँमा पटक पटक धेरै पटक चाहिँ छलफल गरिएको छ। तर निर्णायक र सङ्घर्षरत पक्ष त काङ्ग्रेस र माओवादी हो नि त। सम्झौता पनि चाहिँ हस्ताक्षर पनि त्यसरी नै भयो भने यसलाई निष्कर्षमा पुर्याउनको लागि पनि काङ्ग्रेस र माओवादीको बिचमा चाहिँ समझदारी हुनु ऐतिहासिक रूपले आवश्यक र महत्त्वपूर्ण कुरा हो। यसलाई चाहिँ बिर्सनु हुँदैन। अब त्यो टुट्न हुने थिएन, किनभने जस्तो 16 बुँदे समझदारी जुन गरियो नि संविधान निर्माणको सन्दर्भमा भूकम्पपछि, त्यति बेला प्रष्ट रूपमा भनिएको कुरा चाहिँ हामी तीन पक्ष मुख्य रूपमा र त्यति बेला चाहिँ विजय गच्छेदार पनि हुनुहुन्थ्यो, चार पक्षको बिचमा भएको थियो समझदारी। त्यो चाहिँ सरकार गठन गरेर संविधान कार्यान्वयनको पहिलो फेजसँग सँगै जानुपर्छ भन्ने मान्यताबाट भएको थियो। र त्यो समझदारी गराउन हामी हुन त गणितीय रूपले तेस्रो शक्ति संविधान सभाभित्र, तर त्यो 16 बुँदे बनाउनुमा चाहिँ फेरि हाम्रो भूमिका नेतृत्वदायी नै थियो। यो चाहिँ जनताले सबै दुनियाँले देख्ने कुरा हो। र मैले नै त्यो प्रस्ताव गरेको थिएँ प्रधानमन्त्रीमा ओलीजी र सुशीलजीलाई राष्ट्रपतिमा, त्यसो गरेर मिल्छ, हामी माओवादीलाई सभामुख भयो भने ठिकै हुन्छ, एउटा सन्तुलनमा बस्छ यो भनिएको थियो। र त्यो अन्डरलाइङ आइडिया त्यही थियो, समझदारी भनेर अथवा जेन्टलम्यान अन्डरस्ट्यान्डिङ जे भने पनि भित्री कुरोको चुरो त्यही नै थियो। त्यसमा सुशीलजीको पनि समर्थनै थियो र प्रक्रिया अगाडि बढ्यो। संविधान घोषणा हुने बेलासम्म धेरै खालका उतार चढावहरू भए, ती सबैलाई पार गर्दै धेरै चुनौतीहरू आए, ती सबैलाई पार गर्दै हामी संविधान घोषणा गर्ने ठाउँमा त्यही 16 बुँदेको जगमा टेकेर हामी पुग्यौँ। हाम्रो कोसिस र मेरो कोसिस चाहिँ त्यही समझदारी अनुसार नै सरकार पनि बनोस्, राष्ट्रपतिको चुनाव पनि त्यसरी नै होस् भन्ने नै थियो। तपाईँहरूले त देखिराख्नु भएकै थियो, मेरो लास्ट समय पनि राष्ट्रिय एकता र राष्ट्रिय सहमतिमा जोड थियो। तर अब दुर्भाग्य भन्नुपर्छ नेपाली कङ्ग्रेस त्यसबाट अलग्गिने स्थिति बन्यो र अन्ततः सुशीलजी नै चुनाव लड्नेमा पुग्नुभयो प्रधानमन्त्रीको चुनाव। मैले त्यो दिन भनेको थिएँ यो एउटा विडम्बना हो नेपालको इतिहासमा, जोसँग समझदारीबाट सहमतिबाट जाने भएर आइयो, अहिले सुशीलजी आफै प्रधानमन्त्रीमा उठ्नु भनेको एउटा ठुलो विडम्बना भयो भनेर मैले रोस्टमबाटै बोलेको पनि थिएँ। त्यसकारण मेरो चाहिँ त्यसमा कन्सिस्टेन्ट छ भन्ने मेरो दाबी छ। अब पहिलो कुरा त त्यति बेला हामी लेफ्ट एलायन्सको सरकार बनाउने उद्देश्यबाट प्रेरित त थिएनौँ, तर भन्नु गर्दै जाँदा नेपाली कङ्ग्रेस त्यो प्रक्रियाबाट आफूलाई अलग राखिसकेपछि हुन के गयो भने एमाले माओवादी त्यही पहिलेकै समझदारी अनुसार जाने हुँदा चाहिँ लेफ्ट एलायन्स नै मेन रूपमा देखिन गयो। र त्यति बेला सरकार बन्नुभन्दा अगाडि एमाले र नेतृत्वसँग हाम्रो जति कुरा भएको थियो यसलाई लङ टर्म लैजाने कोसिस गरौँ, स्ट्रेटेजिक रिलेसन बनाऊँ, अल्टिमेटली एउटै कम्युनिस्ट सेन्टर बन्छ भने त्यो पनि राम्रो कुरा हो र त्यो पनि जोड गरौँ भन्ने कुरा भएको थियो। र यो कुरामा एमाले नेतृत्वका साथीहरूको अलिक बढी जोड थियो, जानुपर्छ त्यसरी नै, हामी दीर्घकालीन जाने हो चाहिँ भन्ने खालकोमा। र त्यही प्रसङ्गमा तपाईँहरूसँग इन्टरभ्यू दिँदाखेरि मैले त्यो तपाईँले भने जस्तो चाहिँ त्यो सम्भावना पनि हुनसक्छ, हामी यसलाई चाहिँ लङ टर्म लान पनि सकिन्छ भनेर भनेको थिएँ। सन्दर्भ ठ्याक्कै त्यति बेलाको त्यस्तो थियो। तर सरकार बनेर 4-5 महिना चाहिँ हेरिसकेपछि जुन खालका प्रतिबद्धताहरू या जुन खालका चाहिँ कुराहरू त्यति बेला भएका थिए, व्यवहार त्योभन्दा भिन्न देखा पर्न थाल्यो।
एउटा कुरा त जस्तो शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि दुवै पक्ष मिलेर, दुईटै पार्टीहरू मिलेर काम गर्ने भन्ने थियो, तर 4-5 महिनाको रेकर्ड हेर्दा के देखिन आयो भने यो प्रक्रियामा माओवादीलाई जसरी पनि चाहिँ तपाईको चाहिँ मुद्दा मामिलामा फसाउनु पर्छ भन्नेमा नै साथीहरू चाहिँ धेरै त्यतैका साथीहरू लागे क्या, अरूभन्दा बढी एमालेकै चाहिँ कानुनविदहरू अलि बढी लागेर गएको देखियो।
एमाले
तपाईँ एकदम हेर्नु भने गोर्खाको फुजेलमा त्यो 76 वर्षको बुढालाई चाहिँ थुनछेक गरेर चाहिँ मुद्दा चलाउने काममा चाहिँ सक्रिय भूमिका उहाँहरूकै, अझ प्रधानमन्त्रीजीकै नजिक भएका भनेका मानिसहरू लागेको देखियो। अथवा तपाईँ ओखलढुङ्गाको घटना हेर्नुभयो भने चाहिँ त्यहाँ पनि त्यही देखा पर्यो। अन्यत्रका पनि थुप्रै त्यस्ता देखिएपछि सबभन्दा पहिला चिसो हामीलाई त्यहीँबाट पस्यो। अहिले म धेरै अहिले भर्खरै भन्न चाहिरहेको छैन फेरि कुरा भन्नु त त्यहाँबाट चिसो पस्यो। अनि त्यसपछि राजनीतिक नियुक्तिहरू माओवादीकै मन्त्रालयका महत्त्वपूर्ण नियुक्तिहरूमा चाहिँ अलिक बढी नै हस्तक्षेप हुन थाल्यो उहाँहरूबाट। तपाईँ उदाहरणको लागि भन्छु म चाहिँ वन मन्त्रालय अन्तर्गत राष्ट्रपति चुरे संरक्षणमा उहाँले हस्तक्षेपै गरेर आफ्नो नभएसँग हुनै नदिने। शिक्षा मन्त्रालय छ, शिक्षा मन्त्रीको युजीसीको चाहिँ सदस्य सचिव नहुँदा चाहिँ देशभरिका चाहिँ क्याम्पसहरूमा चाहिँ अप्ठ्यारो पर्छ, तर त्यो हुनै नदिने। तपाईँ हेर्नु यस्तो श्रृङ्खलाबद्ध हुन थाल्यो। अनि यो त पहिला जो लेफ्टहरू मिलेर जाने भन्ने मान्यता भन्दा यसको विपरीत आचरण देखा परेपछि माओवादीलाई अझ मार्जिनलाइज गरेरै लानुपर्छ भन्ने स्ट्रेटेजी, भित्री स्ट्रेटेजी त यो देखा पर्यो भन्ने कुराले पनि अनि प्रश्न त्यहाँबाट चाहिँ उभिँदै खडा हुँदै गए, छलफल पनि हुँदै गए, सुधारको अपेक्षा पनि गर्दै गइयो, तर त्यस्तो भएन। त्यो होइन, त्यो बिल्कुल झुटो कुरा हो। यो भनाउन खोजिएको छ कतिपय मानिसले, यो भन्न खोजेका छन्, यो यति झुटो कि योभन्दा बढी झुट केही हुनै सक्दैन।
कस्तो के झुट?
डरले चाहिँ हो त्यो मुद्दामा परिएला कि भनेर भन्ने छ नि, त्योभन्दा झुट अरू केही पनि होइन। सवाल यहाँ डरको हुँदै होइन। सवाल के हो भने शान्ति सम्झौता अनुसार काम अगाडि बढ्छ कि बढ्दैन, कुरा भन्नु त आन्दोलनको औचित्य सिद्ध हुन्छ कि हुँदैन भन्नेसँग सम्बन्धित छ। यो सैद्धान्तिक पनि छ, राजनैतिक पनि छ, इथिकल पनि छ, क्या नैतिक प्रश्न पनि छ। यो व्यक्तिगत रूपले चाहिँ कोही डराउने भन्नेसँग यो कुनै साइनो नै छैन। यो इन्टरप्रिटेसन जे गर्न खोजिया छ, कतिपय अलि ठुलै बुद्धिजीवी भन्नेहरूले पनि त्यो चाहिँ गर्न खोजेका छन्, त्योभन्दा चाहिँ गलत चाहिँ अरू केही हुनै सक्दैन, त्योभन्दा ठुलो झुट केही हुनै सक्दैन। हामीलाई थाहा छ नि, फेरि यो कुरा पनि थाहा छ हुनेवाला के छ भन्ने कुराको नि मोटामोटी आकलन त हामीसँग छ नि त। अब हुने भनेको चाहिँ जस्तो सेना, पुलिस, कङ्ग्रेस सबै शान्ति सम्झौताको जो आधार छ, केही टिपिकल घटनाहरू पक्कै पनि सिम्बोलिक रूपमा केस बन्छन् र जान्छन्, त्यो सिद्धान्त त हामीले मानेको कुरा छ, हामी त्यसको लागि पहिले तयार भइसकेको कुरा हो। सबै पक्षको त्यस्ता चाहिँ अलिक गम्भीर प्रकृतिका मानव चाहिँ अधिकार उल्लङ्घनका घटना चाहिँ लास्टमा चाहिँ त्यो जान्छन् मुद्दामा भन्ने कुरा मानिएको कुरा छ। त्यसकारण पनि यो डरसँग रिलेटेड हुँदै अब यो मनोवैज्ञानिक त्रास, अब एउटा कुरा त त्यो हो, हेर्नुहोस् है, अन्तर्राष्ट्रिय कानुनहरू चाहिँ सबै कुराहरूको कारणले कतिपय यो हामी खालि विद्रोह गरेको माओवादीको सन्दर्भमा मात्रै होइन, ठुल्ठुला बुर्जुवा डेमोक्रेटिक भनेका पार्टीका नेताहरू पनि कतिपय केसको कारणले यो देशमा जान नहुने, ऊ देशमा जान नहुने भन्ने गरेका चाहिँ प्रचलन त छँदैछन्। हाम्रोमा चाहिँ अब बडो नमिठो चाहिँ के भने कुमार लामा प्रकरण जो भयो त्यसले चाहिँ सबैलाई, सबै नेपालीलाई, खालि नेपाली सेनालाई या माओवादीलाई मात्रै होइन, सबैलाई नै गम्भीर बनाएकै छ। यसरी कसरी भयो भन्ने बारे र यसलाई रोक्न के गर्नुपर्छ भन्ने बारेमा, त्यसकारण यो प्रसङ्ग अलिक फरक हो भन्ने लाग्छ मलाई। कुमार लामावाला प्रसङ्गको कुरोमा हेर्दा त्यो नेपाल राज्यले पनि तयारी गर्नुपर्ने कुरा छ। हामीले चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौता नियम कानुनका सबै प्रावधानहरू पनि हेर्नुपर्ने कुरा छ, त्यहाँ करेक्सन गर्नुपर्ने कहाँ भन्ने। तपाईँले अहिले अस्ट्रेलियाको जहाँसम्म सोध्नुभयो, म के भन्छु भने 9 बुँदे समझदारी एमालेसँग भइसके, सहमति भइसकेपछि चाहिँ यो क्षेत्रमा फेरि गृह कार्य चाहिँ हाम्रो गम्भीर रूपले भएकै हो।
मैले अस्ति सदनमा पनि बोलेँ कि गृह कार्य भएकै हो, महान्यायाधिवक्ता कानुन मन्त्रीहरू गम्भीर रूपले यसलाई हल गर्नुपर्छ भन्ने ढङ्गले लागेकै हो। यद्यपि परिणाम आएको छैन तर चाहिँ लागेकै हो। त्यसै सन्दर्भमा अस्ट्रेलिया प्रकरण पनि भएको छ। अस्ट्रेलियाको चाहिँ कुरामा पनि म त जान सबै तयारी गरिसकेकै थिएँ। त्यहाँ थोरै चाहिँ के हुन्छ भन्ने खालको कुरा आएपछि यो पनि एमालेकै साथीहरूले ल्यायो पहिला मलाई चाहिँ, अनि तपाईँले विचार गरेर जानुभएको छ कि छैन भनेर उहाँहरूले भनिदिएपछि 10 बजे, म 12 बजे 12:30 बजेको फ्लाइट थियो, उहाँहरूले त्यो भनेपछि चाहिँ यो त मलाई त के मतलबको कुरो पनि छैन, मलाई त्यो केही थाहा पनि छैन, तपाईँहरूले बुझ्ने हो नि यस्ता कुरा त, त्यो सरकारकै जिम्मेवार मन्त्री हुनुहुन्थ्यो उहाँ भनेपछि उहाँले एकछिन बुझेर चाहिँ उहाँले चाहिँ अलि अलि अप्ठ्यारो हुने हो कि भन्ने कुरा गरेपछि मैले फेरि उता बुझेँ। अनि यतापट्टि फेरि चाहिँ हाम्रो पार्टीको पनि अनि देशको स्थिति पनि थियो, ठुलो काम पनि मेरो थिएन। अनि परराष्ट्र मन्त्रालयमा नि कुरा भयो, परराष्ट्र सचिवले पनि उता राजदूतसँग भेटेर कुरा गरेर फेरि उहाँ पनि कुरा गर्नुभयो, गर्दै हुनुहुन्थ्यो, अझ जवाफ आइसकेका थिएन क्या अस्ट्रेलियाबाट। खालि यति थियो कि चाहिँ के रहेछ म बुझ्छु भन्ने भयो 10:30 बजीतिर परराष्ट्र सचिवले। मैले त्यति बेलासम्म यस्तो चाहिँ बेकारको चाहिँ तनाव सहित किन जानु परेछ र मलाई भनेर मैले क्यान्सल गरिदिएँ। र क्यान्सल गरेको 15-20 मिनटपछि चाहिँ उताबाट खबर केही छैन, ढुक्कसँग गए हुन्छ भन्ने आएको थियो है राजदूतबाट। चाहिँ विषय अलि गम्भीर भएको हुनाले राजदूतले म एकचोटि अस्ट्रेलिया पनि बुझेर सरकारसँग बुझेर खबर गर्छु भनेर मलाई रिपोर्ट गरियो क्या। म त्यो रिपोर्ट पर्खिनतिर लागिनँ, मैले स्थगित गरेँ। त्यो रिपोर्ट के छ भनेर पर्खिनँ, त्यो डिस्टर्बेन्स जस्तो भयो नि। अब माने यो पहिलो कुरा त म पनि के भन्छु भने यो अहिले सरकार परिवर्तन हुने, सबै मिलेर चाहिँ संविधान कार्यान्वयन गर्ने, मधेस लगायतको समस्या समाधान गर्नुपर्ने ठाउँमा सरकार परिवर्तन गर्ने कुरा दुर्भाग्यपूर्ण नै हो। म यसमा एकदम खुसी छु भन्ने चाहिँ होइन, तर यो कारण कताबाट आयो भन्ने कुरा मुख्य हुँदो रहेछ क्या। मैले अघि नै भनिसकेँ होइन, चाहिँ त्यहाँ बस्ने स्थिति नै बनेन रहेन भन्ने कुरा त्यतापट्टि म अहिले जान परेन। तपाईँले भनेको अर्को कुरा मैले अस्ति सदनमा पनि त्यो कुरा भनेको छु, यो सिस्टमले गर्दो रहेछ कि कुन सिस्टम हामीले अवलम्बन गर्छौँ त्यही अनुसार हुन पुग्दो रहेछ। हामीले यो संसदीय बहुमतीय सिस्टम अवलम्बन गरिसकेपछि सङ्ख्या पुग्ने बित्तिकै सरकार बदल्ने कुरा स्वतः पोलिटिकल्ली चाहिँ भइहाल्दो रहेछ। त्यो कोही एउटा मान्छेले हुन्न म गर्दिनँ भनेर हुने कुरा रहेनछ। त्यो सिस्टम आफैले त्यो प्रक्रिया भएपछि र ह्याङ पार्लियामेन्ट भएपछि त सरकार बन्ने अर्को बन्ने सम्भावनाहरू चाहिँ रहि नै राख्ने भए। हामी आफै त त्यो पक्षका होइनौँ, त्यो मान्यताको पक्षका होइनौँ। हामी त एकचोटि चाहिँ कार्यकारी प्रमुख चुनिएपछि 5 वर्षको लागि चाहिँ जाने व्यवस्था होस् भन्नेमा हो। तर अहिले त सिस्टम हामीले फलो गरेको त यही छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ मतलब कुनै देशको सरकार परिवर्तन हुने गणितीय हिसाबले चाहिँ नै हुन्छ, लास्टमा पार्लियामेन्टमा मेजोरिटीको आधारमा नै हुने कुरा हो। त्यहाँ सरकार परिवर्तनहरू हुन्छन्, आउँछन् जान्छन्। यसमा कुनै छिमेकीले चाहिँ जित र हारको चाहिँ प्रचार गर्नु आफैमा असाध्यै चाहिँ तपाईँको अपरिपक्वताको परिचायक हो भन्ने मलाई लाग्छ। अहिले जसरी नेपालमा हामी आफ्नै कारणले यहाँ सरकार चाहिँ परिवर्तनको प्रक्रिया चलिराखेको छ, अनि भारतमा चाहिँ यस खालको टिप्पणी आएको छ यो कसैको जित र हारको रूपमा भन्दाखेरि चाहिँ यो चाहिँ निकै नै हल्का टिप्पणी हो र यसले नेपाल भारत सम्बन्धलाई पनि मद्दत गर्दैन र यसले चाहिँ वास्तवमा चाहिँ अहिले जे समस्या समाधानको निम्ति हामीले पहल गर्दैछौँ त्यसमा पनि मद्दत गर्दैन। मैले यो टिप्पणी चाहिँ मैले भारतीय मिडियामा पनि मैले थोरै भनेको छु, यस खालको टिप्पणीले केही मद्दत गर्दैन, यो चाहिँ गलत पनि हो, यो सत्य पनि होइन। अब त्यो उनीहरूको चाहिँ हो हुन सक्छ, तर त्यो कुरासँग हाम्रो चाहिँ कुनै सम्बन्ध होइन। हामी हाम्रो कारणले हामी राष्ट्रिय सहमति बनाउने कोसिस गर्दा गर्दै यो परिस्थिति हाम्रै कारणले बनेको छ होइन। परिवर्तनको प्रमुख कारक त आन्तरिकै हुन्छ, हामी आन्तरिक कारणले नै भएको छ। त्यसमा चीन, भारत, अमेरिका, बेलायत कस कसका के के चाहिँ इच्छा थिए, कुन कुनका इच्छा चाहिँ पुरा भयो, त्यो अर्को कुरा हो। तर इन्टरनल is decisive, मुख्य कुरा त आन्तरिक हो। अनि आन्तरिकबाट ध्यान हटाएर यो त अर्कोले गरेको थियो भन्यो भने चाहिँ हामी वास्तविकतासम्म पुग्न सकिँदैन। अब चाइनासँग भएका या भारतसँग भएका जति पनि नेपालको हितलाई र द्विपक्षीय हितलाई प्रवर्धन गर्ने खालका सन्धि सम्झौता छन्, तिनको सम्पूर्ण रूपले सम्मान मात्रै गरिने होइन, त्यसलाई कार्यान्वयनको निम्ति पुरै चाहिँ इमान्दारिता साथ अगाडि बढिन्छ। एक कुरा, पहिलो कुरा, यो कुरा हामीले पार्लियामेन्टमा पनि भनिसकेका छौँ। दोस्रो कुरा फेरि चीनसँग चाहिँ र या अरू पनि चाहिँ सन्धि सम्झौता त हामी समेत बसेर भएको सरकारले गरेको हो, यो ओलीजीले मात्रै गर्यो भनेर चाहिँ जो मूल्याङ्कन हुने प्रचार गर्ने कोसिस भएको छ, यो पनि म कहिलेकाहीँ विडम्बना लाग्छ। म पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्री भएपछि रेलवे चाहिँ विकास गर्ने बारेमा असाध्यै गम्भीरतापूर्वक चिनिया अधिकारीहरूसँग, राष्ट्रपतिसँग, प्रधानमन्त्रीसँग, चिनिया कम्युनिस्ट पार्टीसँग मैले धेरै नै गम्भीर ढङ्गले उठाएको र पटक पटक म चीन जाँदा पनि यी कुराहरू भइरहेकै कुरा हुन्। र अहिले प्रधानमन्त्री ओली जाँदाखेरि यी चिजहरू गर्नुपर्छ र त्यसको निम्ति वातावरण बनाउन पनि हामी समेत भएको सरकारको तर्फबाट र पार्टीको तर्फबाट पनि धेरै ठुलो मेहनत भएको हो। र मलाई सरकारले सम्झौता गरेपछि यहाँ आएपछि पनि राष्ट्रपतिले नै मलाई चाहिँ माओवादी पार्टी र उसको अध्यक्षले यो वातावरण बनाउन खेलेको भूमिकाको लागि धन्यवाद पठाउनु भएको छ उहाँले। फेरि यो सन्दर्भमा अनि माओवादीको चाहिँ त्यतापट्टि होइन, ओलीजीको मात्रै हो भनेर भनियो भने यो पनि सत्य र तथ्यको चाहिँ असाध्यै नराम्रोसँग भाँचकुच भएको हुन्छ। त्यो सत्य होइन, हामी सबैको त्यहाँ स्वामित्व छ, हामी सबैको मेहनत पनि छ र भारतसँग जति फेरि सकारात्मक भएका छन् त्यसमा पनि हामी सबैको छ। मलाई चाहिँ त्यस्तो लागेको छैन। पहिलो कुरा, चिनिया राष्ट्रपति नेपाल आउने अन्तिम कुनै निर्णय भइसकेको स्थिति थिएन, आउने सम्भावना चाहिँ थियो र त्यो सम्भावना अहिले पनि छ। यो सरकार परिवर्तनले त्यो राष्ट्रपतिजीको आउने सम्भावना घटेको छैन भन्ने मेरो बुझाइ छ। अनि हामी अग्रसरता लिन्छौँ, त्यो वातावरण बनाउनै हाम्रो पुरै कोसिस हुन्छ। अब यो नयाँ सरकार बनाउने र चाहिँ हाम्रो नेतृत्वमा हुने भन्ने कुरालाई मैले एउटा चुनौती र अवसर दुवै रूपमा हेरेको छु। पहिलोचोटि म गणतन्त्र नेपालको प्रधानमन्त्री हुँदा वास्तवमा मैले राम्रोसँग चाहिँ यो प्रतिस्पर्धात्मक खुला राजनीतिको मेसोमेलै नपाउँदा नपाउँदै 9 महिना बित्यो र मैले राजीनामा दिनुपर्ने स्थिति भयो। अहिले 10 वर्षको अनुभव छ हाम्रो अगाडि, थुप्रै उतार चढाव, थुप्रै सरकार आउने जाने क्रमका अनुभवहरू हामीसँग भएका छन्। नेपाली जनताले अहिले धेरै कुरा भन्दा सुन्न भन्दा पनि काम हेर्न चाहेका छन् र ठोस रूपमा चाहिँ व्यवहारमा चाहिँ केही डेलिभरी होस् भन्ने चाहेका छन् र मेरो ध्यान अहिले त्यसैमा केन्द्रित छ। र मैले सरकार सकेसम्म सानो आकारको बनाउने र सरकार कामकाजीमा जाओस् भनेर त्यतापट्टि ध्यान केन्द्रित गर्ने र साह्रै धेरै सपना बाँड्ने भन्दा पनि अहिले देशको अगाडि रहेका मुख्य मुख्य समस्याहरूलाई सम्बोधन गर्नेतिर ध्यान केन्द्रित गर्ने, मैले आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्ने कुरा या मधेस, थारू, आदिवासी जनजातिको मुद्दालाई अधिकतम सम्बोधन गरेर उनीहरूलाई पनि मूल प्रक्रियामा ल्याउने र संविधानलाई सकेसम्म अधिकतम सर्वस्वीकार्य बनाउनेतिरमा एउटा हुन्छ। दोस्रो संविधान कार्यान्वयनकै कुरा हो। संविधान कार्यान्वयनको कुरा गर्दा कानुनहरू बनाउनेदेखि स्थानीय निर्वाचन, प्रादेशिक निर्वाचन र केन्द्रीय निर्वाचन नै हो। त्यसको आधार तयार पार्ने र निर्वाचन अगाडि बढाउने कुरामा केन्द्रित हुन्छ। त्यसले एउटा पोलिटिकल स्टेबिलिटीतिर देशलाई लैजान्छ। तेस्रो चाहिँ प्राधिकरण या पुनर्निर्माणको कामलाई एउटा गति दिनु छ। मानिसहरूमा एउटा निराशा जस्तो भइरहेको छ, काम खासै अगाडि बढेन, 1.5 वर्ष हुन लागिसक्यो।
त्यसमा चाहिँ गति दिनेमा चाहिँ बढी केन्द्रित हुन जरुरी छ। अनि चौथो चाहिँ शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने कुरामा आवश्यक ऐन संशोधनदेखि यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउने कुरामा ध्यान केन्द्रित गर्नु जरुरी छ। र मुख्यतः आम नेपाली जनताले खोजेको चाहिँ विकास नै छ। हामीले यो लोड सेडिङको अन्त्य अब छिटै हुन्छ कि हुँदैन, बाटोघाटोहरू चाहिँ बन्छन् कि बन्दैनन्, कसरी बन्छन्, हैन, अब यी सबै कुरामा विकासका आयोजनाहरू कसरी अगाडि बढ्छन् भन्नेमा जनताको बढी नै ध्यान छ, अहिले विकासतिर नै छ। र मेरो कोसिस पनि चाहिँ जे सुरुवात गरिन्छ एउटा केही जनताको अपेक्षा अनुसार नै आफ्ना कामहरूलाई केन्द्रित गर्ने विचार छ। अब मधेसी थारू या अरू जनजातिका जे मुद्दा उठिराखेका छन्, मैले सोचेको एउटा त अब मधेसी मोर्चाको साथीहरूले पनि अहिले यो नयाँ सरकार गठन प्रक्रियामा चाहिँ उहाँहरूले सहयोग गरिराख्नु भएको छ। यो आशाले कि उहाँहरूका मुद्दाहरू केही न केही सम्बोधन हुन्छन् भन्ने आशा र विश्वासले नै उहाँहरूले त्यसो गर्नुभएको छ। र मैले सोचेको कुरा के हो भने एउटा कुरा हामी ओलीजीको नेतृत्वको सरकारमै हुँदादेखि एउटा सहमति भएको चाहिँ घाइतेहरूको चाहिँ उपचार सबै राज्यले गरिदिने, होइन, अब मृतकका परिवारलाई क्षतिपूर्ति दिने, राहत दिने कुरा, यो मुद्दाहरू चाहिँ खारेज गरिदिने कुरा, त्यो चाहिँ एउटा सकारात्मक माहौल बनाउनको निम्ति गर्ने भन्ने सहमति भएको, तर सरकारले अगाडि बढाउन नसकेको यस्ता केही चिज छन् जो अहिले मोर्चाको लागि अहिले पनि ती संवेदनशील नै छन्। मैले सोचेको पहिलो त्यो काम चाहिँ उहाँहरूसँग वार्तै नगरी ती चाहिँ हिजोदेखि गर्ने भनेको काम अगाडि बढाइदिने विचार छ मेरो। ती बढ्न सक्छन्, बढाउनु पर्छ। त्यसले एउटा सकारात्मक वातावरण पहिला त बन्छ। त्यसपछि औपचारिक वार्ताको प्रक्रिया र त्यो उहाँहरूले उठाएका जति पनि मुद्दाहरू छन् ती मुद्दाहरूलाई समाधान गर्नको लागि एउटा मेकानिजम बनाउने भन्ने पनि पहिल्यैदेखि चाहिँ सैद्धान्तिक रूपले सहमति भएको, तर ठोस रूपमा काम अगाडि नबढेको कुरा छ। त्यसलाई अगाडि बढाउन सकिन्छ दोस्रो, र त्यसले पनि अझ सकारात्मक र विश्वासको वातावरण बनाउँछ भन्ने मैले महसुस गरेको छु र मैले विश्वास लिएको छु। तेस्रो कुरा चाहिँ उहाँहरूले उठाएका मुद्दाहरूमध्ये सबभन्दा बढी सीमाङ्कनसँग सम्बन्धित छ। अब सीमाङ्कनमा सायद उहाँहरूले जसरी खोज्नु भएको छ त्यसरी नै अहिले नै तुरुन्तै चाहिँ टुङ्गिन गाह्रो छ। संसदको जस्तो फर्मेसन छ, सबै पार्टीहरूका जस्ता जस्ता आफ्ना धारणाहरू छन्, त्यो कारणले। तर मैले चाहिँ एउटा देखेको छु, फेरि एउटा ठाउँ देखेको छु जहाँ फर्स्ट स्टेपमा उहाँहरूले पनि स्वीकार्न सक्ने र सबै प्रमुख पार्टीहरूले पनि स्वीकार्न सक्ने, काङ्ग्रेस, एमाले, माओवादीले पनि स्वीकार्न सक्ने एउटा ठाउँ छ, जुन ठाउँमा गएर हामीले संविधान संशोधन गर्न सकिन्छ। अहिले नै यो कुरो चाहिँ मलाई नभनाइदिनुहोस् भनेर मेरो अनुरोध छ। त्यति भयो भने मेरो चाहिँ के छ भने अनि मधेसी मोर्चा पनि निर्वाचन प्रक्रियामा आउने वातावरण बन्छ। निर्वाचनमा सामेल भइसकेपछि चाहिँ अनि देशमा चाहिँ एउटा नयाँ परिस्थिति बन्छ।
अनि नयाँ नयाँ नयाँ
सम्भावना छ मैले हेर्दा, किनभने अहिले नै पनि मोर्चाभित्र छलफल चलिराखेको बुझेको छु मैले, र सरकार बन्ने बित्तिकै केही सकारात्मक पहलहरू अगाडि बढिसकेपछि र यो क्रम पनि वार्ताको प्रक्रिया नै अगाडि बढेपछि उहाँहरू पनि सरकारमा आउने सम्भावना छ।
तपाईँले अघि चुनावको कुरा गर्नुभयो, स्थानीय निकायको चुनावै होला पहिले हुने, कहिलेतिर गर्ने तयारी हो?
अब हामीले अहिले जस्तो यो स्थानीय निकाय पुनर्संरचना आयोग भनेर बनेको छ होइन, त्यसले काम गर्दैछ र फागुनभित्रमा उसले आफ्नो प्रतिवेदन बुझाउने कुरा छ। यद्यपि त्यो आयोगले गरिराखेको र अहिले आइराखेको प्रचारको बारेमा फेरि पोलिटिकल पार्टीहरूको बिचमा छलफल पनि सुरु हुँदैछ। त्यसलाई कसरी परिमार्जन गर्ने भन्ने बारेमा गाउँपालिका नगरपालिका बनाउने सन्दर्भमा अब हिजो मात्रै कङ्ग्रेस र हाम्रो बिचमा पनि छलफल भएर त्यसलाई अलिक केही परिमार्जन गर्ने र त्यसलाई सकेसम्म छिटो त्यो प्रतिवेदन तयार पार्न चाहिँ आयोगलाई चाहिँ आग्रह पनि गर्ने र चैतभित्रमै, फागुन चैतभित्र स्थानीय निर्वाचन गरिसक्ने, तर त्यो निर्वाचन चाहिँ गाउँपालिका र नगरपालिकाकै निर्वाचन हुने, किनभने गाउँपालिका र नगरपालिकाको निर्वाचन गरिएन भने भोलि फेरि राष्ट्रिय सभा हुँदैन क्या, किनभने राष्ट्रिय सभाका सदस्यको लागि गाउँपालिका र नगरपालिकाको प्रतिनिधिले पनि भोट हाल्नुपर्छ। अहिले तपाईँ गाविसको चुनाव गर्नुभयो जस्तो कि अहिले सरकारले भन्यो, मेरो त त्यहाँ डिबेटै थियो, यो गाविस गरेर त समस्याको हलै हुँदैन, यो त निर्वाचन गरेको भन्ने हुँदैन। मानिसहरूलाई झट्ट के पर्यो, ल मङ्सिरमै निर्वाचन गर्ने भन्यो सरकारले भन्दा त यो निर्वाचनमा ध्यान दिएछ भने जस्तो, तर त्यो निर्वाचनले संविधान कार्यान्वयन नहुनेतिर लान्थ्यो वास्तवमा। किनभने त्यो निर्वाचन कि त फेरि तुरुन्तै 4 महिनापछि अर्को निर्वाचन गर्न पर्यो, त्यो भनेको त झन् हास्यास्पद कुरा र त्यो भनेको त देशलाई झन् ठुलो क्षति झमेला हो। अनि गाउँपालिकाको चुनाव नगर्ने हो भने चाहिँ प्रदेश र राष्ट्रिय सभाको निर्वाचन हुँदैन, राष्ट्रपति उपराष्ट्रपति नै हुँदैन भन्दा त त्यो लाइन जो गएको थियो नि मङ्सिरमा निर्वाचन गर्ने भन्ने लाइन, त्यो चाहिँ संविधान कार्यान्वयन नगर्ने लाइन हुन जान्थ्यो। नियत जे भए पनि परिणाम त के हुन्थ्यो कि त हामीले तुरुन्तै फेरि गाउँपालिका र नगरपालिकाको जो आयोगले प्रतिवेदन दिएपछि चैत वैशाखमा फेरि चुनाव गर्नुपर्ने, मङ्सिरमा गर्ने फेरि चैत वैशाखमा गर्ने, यो त मिल्दो कुरो थिएन। अब यो प्रश्नको उत्तर अलि कम्प्लेक्सै छ जस्तो लाग्छ मलाई। पहिलो कुरा त एमाले अथवा माले कालमा पनि हाम्रो जति अन्तर्क्रिया हुन्थ्यो त्यति बेला बढी नै मेरो कुराकानी अरू नेताहरूसँग हुन्थ्यो, किनभने अब महासचिव माधवजी भएको हुनाले स्वतः माधव नेपालसँग अलिक बढी कुरा हुने, वामदेव गौतमसँग अलिक बढी कुरा हुने गर्थ्यो। त्यो संयोग नै भन्नुपर्छ, ओलीजीसँग मेरो फेरि कहिले नै कुरा भएन क्या, पञ्चायतकालभरि या पछि फेरि बहुदल आएपछि पनि ओलीजीसँग कुरा हुने त्यति अन्तर्क्रिया गर्ने वातावरण बनेन। त्यहाँदेखि ओलीजीसँग मेरो त्यति नजिकबाट अन्तर्क्रिया चाहिँ हुने गरेको होइन। एमालेका अरू नेताहरूसँग चाहिँ फेरि धेरै नै पञ्चायत फाल्ने बेलामा पनि माधवजीहरूसँग त लगातारै हुने गर्थ्यो, उहाँसँग भएन। जनयुद्ध सुरु भएर भूमिगत कालमा एकचोटि चाहिँ मेरो ओलीजीसँग पहिलो पटक भूमिगतै रूपमा भेट भयो। उहाँले नै भेट्न इच्छा गरेपछि र हामीले पनि वातावरण मिलाएर त्यो बेला हामी भेट्यौँ। र त्यो पहिलो गम्भीर कुराकानी त्यही थियो। त्यो 58-59 सालतिर थियो जस्तो लाग्छ मलाई, ठ्याक्क मैले डेट त हेर्नुपर्छ। र त्यो पहिलो कुराकानी उहाँको र मेरो बिचमा गम्भीर ढङ्गले नै भयो। मलाई लाग्छ उहाँ पनि प्रभावित हुनुभयो। उहाँले मलाई जस्तो सोध्नु भएको थियो, सायद उहाँले अलिक बढी त्यति बेला भनेअनुसार अलिक मूर्ख मूर्ख स्वाठे स्वाठे होला भन्ठान्नु भएको रहेछ। मेरो सबै विश्लेषण तर्क वितर्क सुनिसकेपछि चिज त त्यस्तो रहेनछ भनेर उहाँले त्यहीँ मलाई व्यक्त पनि गर्नुभएको थियो। फेरि मैले ओलीजीलाई जस्तो बुझेको थिएँ, त्यहाँ भेटेर कुरा गर्दाखेरि उहाँ पनि लजिक त राम्रै गर्नुहुँदो रहेछ भन्ने मलाई पनि इम्प्रेसन परेको नकारात्मक होइन, सकारात्मकै परे हो। त्यसपछि हाम्रो भेट चाहिँ 12 बुँदे समझदारी बनाउने बेलामा भूमिगतै रूपमा हो, दिल्लीमा धेरै पटक हाम्रो भेट भयो र त्यो 12 बुँदे समझदारीको ड्राफ्ट गर्ने बेलामा उहाँ, म, माधवजी र बाबुरामजी पटक पटक भेट्दै त्यो ड्राफ्ट करेक्सन गरिएछ हामीले। त्यति बेला चाहिँ सामान्य फेरि समझदारी गरेर जानुपर्छ, अब निरङ्कुशताका विरुद्ध भन्ने अर्को उपाय थिएन, सामान्य नै थियो त्यहाँ। त्यसपछि शान्ति प्रक्रियामा आइसकेपछि चाहिँ अनि उहाँले चाहिँ अलि माओवादीलाई चाहिँ अलि माइनसै गर्ने ढङ्गले जान खोज्ने, अलि कडा कडा बोल्ने भएको हुनाले स्वतः कटुता बढ्यो र चुनावसम्म पुग्दाखेरि त धेरै नै कटुता बढेछ। अझ उता त्यो त पार्टीको लिडरसिपको लेभलमा त होइन, तल कार्यकर्ताको लेभलमा त बढ्दै गएर मुठभेडसम्मै जाने खालको स्थिति पनि बन्यो। त्यहाँ उहाँ चाहिँ माओवादीलाई जसरी पनि कमजोर पार्ने भन्नेतिर नै जाने, अब माओवादीले पनि त्यसरी नै त्यसो काउन्टर गर्ने कुरामा गयो। त्यसपछि संविधान सभा दोस्रो पछि चाहिँ उहाँसँग सबभन्दा तितो सम्बन्ध त्यति बेलै भयो, जति बेला मैले 30 दलीय आन्दोलनको नेतृत्व गर्दै गरेको संविधान सभाभित्र पनि चाहिँ सहमतिबाट संविधान बन्नुपर्छ, यो चाहिँ कङ्ग्रेस र एमाले मात्रै गरेर हुँदैन भन्ने आन्दोलन त्यहीँभित्र पनि चल्यो होइन। माघ 5 गतेको त्यत्रो झडप जस्तो पनि हुन गयो। यो सबै एकदम क्लाइमेक्समा तिक्तता पुग्यो फेरि वास्तवमा। त्यसपछि फेरि भूकम्पपछि फेरि बिस्तारै हाम्रो फेरि छलफलहरू सुरु भए र छलफलहरू धेरै राउन्ड भए, धेरै किसिमले भए भनौँ न। र त्यो छलफल गर्दै जाँदा उहाँले पनि एउटा के महसुस गर्नु भने बिना माओवादी चाहिँ यो प्रक्रिया चाहिँ टुङ्गोमा पुर्याउन सकिँदैन राजनीतिक प्रक्रिया भन्ने उहाँले पनि महसुस गरेको। मैले पनि फेरि राजनीतिक समझदारी नबनाइकन संविधान पनि बन्दैन, यो प्रक्रिया टुङ्ग्याउन पनि सकिँदैन भन्ने महसुस गरेकै भएँ। यही ग्राउन्डमा चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउँदा मात्रै संविधान बन्ने देखेँ मैले। उहाँलाई प्रधानमन्त्री बनाउन मैले चाहिँ कम्प्लिट चाहिँ तपाईँको प्रतिबद्धता देखाइनँ भने उहाँ अब दोस्रो पार्टीको नेता, उहाँले न्यु खोज्दा त न्यु भइहाल्छ, त्यहाँ त चाहिँ संविधान त बन्दैन। र उहाँलाई प्रधानमन्त्री बनाउँदा मात्रै उहाँ कम्फर्टेबल फिल गर्ने र संविधानमा अलिकति लचिलो भएर कैयौँ हाम्रा मुद्दाहरू पनि सम्बोधन हुने सम्भावना देखेपछि मैले हो चाहिँ त्यो इनिसिएटिभ लिएको चाहिँ मैले नै हो क्या, यसमा अरू केही त्यताउता दायाँ बायाँ होइन। मैले उहाँलाई यो विश्वास दिलाउन मैले बल गरेँ कि तपाईँलाई प्रधानमन्त्री बनाइ छाडिन्छ, किन माओवादीले समर्थन गर्दा उहाँ प्रधानमन्त्री हुने करिब करिब सुनिश्चित हुन्थ्यो। दुईटा मिल्दा बहुमत भइ त हाल्दैन थियो, तर नजिकै पुगिहाल्थ्यो, त्यसपछि सजिलै प्रधानमन्त्री देख्न निर्णायक जस्तो हाम्रो मत थियो। त्यसो भएर मैले उहाँलाई पटक पटकको छलफलबाट यो विश्वास दिलाएँ कि उहाँ प्रधानमन्त्री हुनुहुन्छ, ल मैले बनाइ छाड्छु। त्यसपछि त सुशीलजीसँग नै बसेर पनि प्रतिबद्धता गरियो अनि उहाँ विश्वस्त भएपछि मात्रै संविधान बनाउनेमा उहाँले अलि लचिलो हुनुभएकै हो। र उहाँले फेरि अब त्यो छलफल हुँदै जाँदा प्रधानमन्त्री भन्दा अगाडि चाहिँ पार्टी नै एउटै बनाऊँ भन्नेमा उहाँको बढी नै जोड थियो। बनि त हाल्दैन थियो नि त्यति छिटो, दुईटा पार्टी एउटै हुने त स्थिति त थिएन, तर उहाँ त्यति हौसिनु भएको थियो उहाँ पनि। हाम्रो त्यो सम्बन्ध अब त्यो चाहिँ एक खालको हनिमुन सम्बन्ध जस्तो भयो त्यहाँ। हो हो त्यो हो त नि, त्यो वातावरणमा हामी दुइटै हौसियौँ भन्न सकिन्छ त्यहाँ। अब देउबाजी के अरे उहाँको ओलीजीको बारेमा अहिले फेरि चाहिँ जस्तो भयो मैले अघि नै भनिसकेँ, यो कारणले फेरि हाम्रो चाहिँ अलिकति दूरी बढ्यो। तर म के भनेर टुङ्ग्याउन चाहन्छु भने उहाँसँग पनि सहकार्य कन्टिन्यू गर्नुपर्छ भन्नेमा म क्लियर छु। उहाँको भूमिका र महत्त्व पनि छ यो संविधान कार्यान्वयन, यो सबै देशका समस्या समाधान गर्नेमा म अहिले पनि क्लियर छु। त्यस कारण बिस्तारै फेरि सहकार्य बढ्छ भन्ने नै मलाई लाग्छ। अब जहाँसम्म देउबाजीको कुरा भन्नुहुन्छ भने अब देउबाजीको कुरा चाहिँ पनि कस्तो छ भने हामीसँगको सम्बन्धको दृष्टिले भन्ने हो भने अब 48 सालपछि जति बेला उहाँ गृहमन्त्री हुनुहुन्थ्यो हामी आन्दोलनमा नै थियौँ। हामी त आन्दोलनको कार्यक्रमहरू त्यो बेला खुला, किन संसदमा त हामी पनि थियौँ, खुला र चाहिँ शान्तिपूर्ण आन्दोलनै थियो। उहाँ गृहमन्त्री भएको बेलामा ठुलो दमन भयो र काठमाडौँमै धेरै मान्छेहरू मारिए होइन। चाहिँ एउटा बालक अनिस साके के अरे अनिस साके मारिए, त्यसले एउटा ठुलै तिक्तता त्यहाँ पैदा भयो। अनि त्यसपछि हामी जनयुद्धको अन्तिम तयारी गर्ने बेलामा पनि उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँलाई नै 40 बुँदे चाहिँ माग हामीले प्रस्तुत गऱ्यौँ र अनि अब उहाँ हुँदाहुँदै नै हाम्रो जनयुद्ध सुरु पनि भयो। त्यस कारण चाहिँ यो सम्बन्ध पनि उहाँसँग एउटा विशिष्ट खालकै सम्बन्ध छ माओवादी र शेरबहादुर देउबा भन्दाखेरि उहाँ प्रधानमन्त्री भएको हुँदा त्यही बेला जनयुद्ध भएको हुनाले। अनि 5-6 वर्ष जनयुद्ध सुरु भइसकेपछि शान्ति वार्ताको कुरो चाहिँ फेरि उहाँ नै प्रधानमन्त्री भएको बेलामा पहिलोचोटि हामीले त केही शर्तसहित शान्ति वार्तामा आउन तयार छौँ भनिराखेकै थियौँ। पहिला राज्य त्यतापट्टि सोध्दैन थियो, माओवादीको चाहिँ अलिक दमन गरेर सकिहालिन्छ भन्ने नै अलि बढी चाहिँ दम्ब थियो चाहिँ सरकारलाई नेतृत्व गर्ने पार्टीहरूलाई। तर 5-6 वर्षपछि स्थिति त्यस्तोहरू हुने रहेनछ भन्ने महसुस भयो सायद। र देउबाजी नै प्रधानमन्त्री भएको बेलामा फेरि शान्ति वार्ताको कुरा सुरु भयो र शान्ति वार्ताको कुरो पहिलो चरण उहाँसँगै सुरु मात्रै भएन, मैले फेरि चाहिँ भूमिगतै हुँदा चाहिँ रोल्पाबाट र दाङबाट उहाँलाई फोनमा कुरा गरेँ र उहाँ पनि चाहिँ अलिकति शान्ति वार्ताप्रति अलिकति उत्साहित भएको र मेरो कुराबाट पनि उहाँ अलिकति प्रभावित भएर बाहिरै बोल्नुभयो, बहादुर नेता हो भनेर बाहिरै बोल्नुभयो प्रधानमन्त्रीको हैसियतमा। त्यसले फेरि अर्को खालको सम्बन्धको एउटा डाइनामिक्स चाहिँ देउबाजीसँग त्यहाँबाट बनेर आयो।
अनि वार्ता टोली आइसकेपछि र कुराकानी भइसकेपछि यद्यपि संविधान सभा दिन सक्ने हैसियत चाहिँ देउवाजीमा त्यति बेला थिएन नै, उहाँले सिधै भन्नुभएको थियो मलाई, म सक्दिनँ यो त, यो मैले मात्रै गरेर हुने होइन यो संविधान सभा भन्ने कुरा, अरू मान्दैनन् भन्ने उहाँको थियो। अनि त्यसपछि चाहिँ अब दोस्रो तेस्रो गरेर शान्ति प्रक्रिया बादमा आइसकेपछि उहाँसँग चाहिँ फेरि सहज सम्बन्ध भयो मेरो चाहिँ, हाम्रो पार्टीको पनि मेरो पनि सम्बन्ध चाहिँ फेरि उहाँसँग यति हार्दिक हुन थाल्यो कि कहिले उहाँहरूको परिवार हामी कहाँ आउने, कहिले हाम्रो परिवार सहित उहाँ कहाँ जाने बस्ने, यो अहिलेको कुरा होइन, एक दुई वर्ष दुई तिन वर्ष अगाडिको कुरा म भन्दैछु। त्यस खालको चाहिँ एउटा सम्बन्ध चाहिँ एउटा भावनात्मक पनि हुँदै गयो। यद्यपि वैचारिक त हाम्रो मिल्दैन, तर पनि नेपालको राजनीति अहिले आएर चाहिँ फेरि उहाँ नै पार्टीको सभापति हुनुभयो र फेरि यस्तो एलायन्स बन्न गयो। यो पनि यो पृष्ठभूमिसँगै जोडिएको छ जस्तो लाग्छ। अब त्यो चाहिँ सत्यता होइन पुरै चाहिँ। हेर्नुहोस्, वैचारिक त आफ्नो आफ्नो ठाउँमा छँदैछन्, रणनैतिक विषय त आफ्नो आफ्नो ठाउँमा छँदैछन्। यहाँ त कुरो के छ भने शान्ति प्रक्रियालाई टुङ्ग्याउनै बाँकी छ, संविधान सम्झौताबाट बनाइएको छ त्यसलाई कार्यान्वयन गर्ने बाँकी छ। संविधान कार्यान्वयन र शान्ति प्रक्रिया टुङ्ग्याउने मधेसको, थारूको या जनजातिको भन्नुहोस् या पुनर्निर्माण गर्नको लागि अहिले वैचारिक बहस तेज पारेर यी समस्या त हल हुँदैन। वैचारिक त माओवादीको माओवादीकै छँदैछ, एमालेको एमालेकै छ, काङ्ग्रेसको काङ्ग्रेसै छ, त्यो आफ्नो ठाउँमा छँदैछन्। तर अहिले प्राथमिकता कुनले पाउँछ त व्यवहारिक रूपमा भन्दा त अहिलेको देशका तत्काल जनताका र देशका अगाडिका समस्याले। यो समस्या समाधान गर्न त यी पार्टीहरूको बिचमा समझदारी र सङ्घर्ष ठिक ढङ्गले नगरिकन त यो अगाडि बढ्दैन। त्यसकारण तपाईँले सोध्नुभएको कुरा मैले बुझेँ, आइडियोलोजिकल कुरा कता कता चाहिँ स्याडोमा परे जस्तो, एकदम ट्याक्टिकल र प्र्याक्टिकल कुराहरूमा सबै एकै जस्तो, के काङ्ग्रेस के एमाले के माओवादी भने जस्तो देखिएको चाहिँ छ। तर त्यो अहिलेको लागि मात्रै सत्य हो, तत्कालको राजनीतिक हिसाबले मात्रै सत्य।